अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मन बसाउन्थ्यो कि तम्रो साथ पायाले, जुन बिना रात पन औँसी होइ जानो।
ल सबभन्दा बढी के छ भन्दाखेरि 100 ग्राम माथि जुनसुकै परिणाम भए पनि 15 वर्षदेखि जन्मकैद र 5 लाखदेखि 25 लाख रुपियाँसम्म जरिमाना। आज पो तपाईँ स्कुलको यो चार घेराभित्र 10देखि 4 बजेसम्म पढ्नुहुन्छ, भोलि तपाईँ सँगै तपाईँको साथबाटै यो परिणामबाट लागुऔषध धनी बन्ने, अर्कोले देखेको बाइक चढाएछ म पनि गरौँ भन्ने, कसरी धनी हुने भन्ने कुलोतिर लाग्नुभयो भने तपाईँको जिन्दगानी कहाँ हुन्छ? कारागारमा हुन्छ। यसमा सजाय अरूभन्दा बढी छ। त्यही भएर एउटाले सजाय नकाट्दै अर्को त्यहाँ थपिसकेको हुन्छ। हुन्छ कि हुँदैन? पहिले के थियो, सानैमा बिहा गर्ने सबै लागे, अब बिहा चाहिँ 20 वर्षपछि गर्नुपर्ने हो, भयो कि भएन? सबले के भन्यो भने सानैमा बिहा गर्न हुँदैन पर्छ। ज्ञान भन्ने चिज बाँड्ने हो। मैले सिकेको कुरा मैसँग राख्यो भने तपाईँ मेरो ज्ञानबाट वञ्चित हुनुहुन्छ।
तपाईँहरूलाई लागेको होला यो कार्यक्रम के हो, त्यतिकै हाम्रो टाइम लस गर्न आए या यो सुन्नै मन लागेको छैन, यस्तो कार्यक्रम के ल्याएर आए भन्ने कुरा लाग्यो होला। तपाईँलाई के थाहा हुन जरुरी छ भने यो कार्यक्रम कुनै पनि भातृ सङ्गठन पार्टीगत कार्यक्रम होइन। एउटा स्वतन्त्र विद्यार्थीहरूले विभिन्न विश्वविद्यालयका विभिन्न संकायका विद्यार्थीहरू मिलेर एउटा स्वच्छ र निष्ठावान तरिकाको एउटा सङ्गठन बनाएका छन्। त्यो सङ्गठनले जहिले पनि विद्यार्थीको हकहितमा रचनात्मक, शैक्षिक र सामाजिक काममा सधैँ अग्रपन्थीमा यो सङ्गठन रहनेछ। हामीले देशको र देशको शैक्षिक अवस्थाको जुन इज्जतको कुरा छ, अहिले देशको अवस्था भनेको एउटा धोती च्यातिएको अवस्थामा छ। हामीले यदि देशको इज्जत बचाउनु छ भने त्यो धोती हामीले सिलाउनु पर्नेछ। यो सङ्गठनले एउटा सियोको भूमिका खेल्नेछ भने तपाईँ विद्यार्थी साथीहरू, शिक्षक गुरुवर्गहरू, सुरक्षाकर्मी साथीहरू, हजुरहरूले एउटा धागोको भूमिका खेल्नुहुनेछ भने यो देशको इज्जत बच्नेछ। होइन भने यो सङ्गठन मात्र लागेर पनि केही हुनेवाला छैन। त्यसो भएको हुँदा अब आउँदै गरेको शिवरात्रि
चिज हो। ब्रेनमा र नर्भ सिस्टममा भएको डोपामिन हर्मोन भन्ने हुन्छ। त्यो हर्मोन कति बेला रिलिज हुन्छ भने हाम्रो शरीरले जति बेला खुसी चाहन्छ, जति बेला रिल्याक्सेसन चाहन्छ, मस्ती चाहन्छ, त्यति बेला डोपामिन हर्मोन रिलिज हुन्छ। त्यो अत्यधिक मात्रामा रिलिज गराउने काम चाहिँ ड्रगले गर्छ है। अत्यधिक मात्रामा क्षणिकका लागि, फेरि केही समयका लागि रिलिज गराइदिन्छ र फेरि बिस्तारै चाहिने भन्दा पनि कम डोपामिन हर्मोन रिलिज हुन्छ। र त्यो डोपामिन हर्मोन रिलिज गर्नका लागि बेला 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 ड्रगहरू युज गरिरहनु पर्ने हुन्छ। लत बस्ने मुख्य कारण भनेको त्यही नै हो। एकचोटि जब नर्भ सिस्टमले डोपामिन हर्मोन रिलिज गर्न थाल्छ, त्यसपछि हाम्रो बडीले त्योभन्दा धेरै, त्योभन्दा धेरै, त्योभन्दा धेरै डोपामिन हर्मोनको चाहना बढ्दै जान्छ, बढ्दै जान्छ र लत बस्छ। त्यसो भएको हुनाले अब अरू कुराहरू त सङ्गतको कुराहरूले हुने कुराहरू र यसले गर्ने असरहरू, यसले कुन कुन बडीहरूलाई कसरी कसरी असर गर्छ भन्ने कुराहरू सबै कुराहरू सरहरूले भन्नुभएको छ।